कान्तिपुर कुराकानीमा तपाईहरूलाई स्वागत छ। आज हामीसँग एकजना यस्तो अतिथि हुनुहुन्छ जसको परिचयको सुरुवात हामीले विक्रम सम्वत 1997 सालबाट सुरु गर्नुपर्छ। त्यति बेला एउटा विशेष अभियान सुरु भएको थियो जसलाई हामीले अहिले संशोधन मण्डलका रूपमा चिन्ने गर्छौँ। सोही संशोधन मण्डलका अध्यक्ष महेशराज पन्त हामीसँग कुराकानीमा हुनुहुन्छ। महेश सर, यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
धेरैजना श्रोताहरूलाई, दर्शकहरूलाई पक्कै पनि थाहा छ, महेशराज पन्त लामो समयदेखि इतिहासको खोज, अनुसन्धान र इतिहासका तथ्यहरूलाई सच्याउने काममा लागिराख्नु भएको छ। उहाँ अहिले 81 वर्षमा हिँड्दै हुनुहुन्छ। उहाँले नेपालको कुनै स्कुल, कलेज र विश्वविद्यालयको सर्टिफिकेट उहाँसँग छैन, तर उहाँले जर्मनीको ह्याम्बर्ग विश्वविद्यालयबाट PhD गर्नुभयो अनि सोही विश्वविद्यालयमा 16 वर्ष अनवरत अनुसन्धानको काम गर्नुभयो। त्यसपछि नेपाल फर्केर उहाँ निरन्तर संशोधन मण्डलमा सक्रिय हुनुहुन्छ। उहाँका दर्जनौँ पुस्तकहरू प्रकाशित छन् र दर्जनौँ लेखहरू हामीले पढ्न पाइरहेको छौँ। मैले सरलाई सुरुमै सोध्न चाहे, पृथ्वीनारायण शाहलाई कसैले नायक मान्छन्, कसैले प्रतिनायक मान्छन्, अनि सरले चाहिँ एउटा नायक देशी भन्ने शब्द नयाँ पनि राख्नु भएको छ। नायक, प्रतिनायक र नायक देशी, यो तिनवटा शब्दको अर्थ चाहिँ के हो सर?
ए अब त्यो चाहिँ नायकको अर्थ त भन्नै परेन होइन। अब त्यो चाहिँ प्रतिनायक चाहिँ हामीहरू खलनायक पनि भन्छौँ होइन, तर हाम्रो संस्कृत साहित्यमा चाहिँ खलनायकलाई चाहिँ र चाहिँ प्रतिनायक र चाहिँ प्रति भनेको त्यो एन्टी भने जस्तो। अनि मैले चाहिँ यो के भने खलनायक भन्नु सट्टा चाहिँ प्रतिनायक शब्द हाम्रो चाहिँ प्राचीन साहित्यमा पाइने हुनाले र त्यो शब्दलाई चाहिँ मैले चाहिँ चलाउन खोजेको। अब त्यो चाहिँ नायक देशीय भने चाहिँ कस्तो भने यो चाहिँ देशीय भनेको चाहिँ कम्प्लिट नभएको, पुरा नभएको। अब अहिले म चाहिँ 81 वर्षमा हिँड्दैछु। अब त्यो मलाई चाहिँ क्लासिकल संस्कृतमा मलाई भन्ने हो भने चाहिँ ऊ चाहिँ 81 वर्ष त्यो चाहिँ देशीय 81 वर्ष उसले कम्प्लिट गरेको छैन, 81 वर्षमा हिँड्दैछ। अब यो चाहिँ देशीय भनेको चाहिँ अलिकति नपुगेको भने जस्तै। अब त्यो पहिला त पृथ्वीनारायण शाहलाई चाहिँ राणाकालमा त कसले पनि स्थान पनि दिएन, आलोचना पनि गरेन, समर्थन पनि गरेन, यस्तै यस्तै भइरहेको थियो। 1992 सालमा चाहिँ के हो भने सूर्यविक्रम ज्ञवालीको त्यो पृथ्वीनारायण शाह भन्ने किताब छापियो र त्यो छापिएपछि चाहिँ त्यो चाहिँ गोरखापत्रमा त्यसको एक प्रकारको रिभ्यू आयो। त्यो बेला गोरखापत्रको सम्पादक हुनुहुन्थ्यो त्यो चाहिँ प्रेमराज शर्माले त्यो त रिभ्यू गर्नुभयो। रिभ्यू गर्दाखेरि त्यो किताबलाई चाहिँ ज्यादै नै होच्याएर र त्यो चाहिँ रिभ्यू छापियो र त्यो किताबमा चाहिँ एक प्रकारको अघोषित चाहिँ प्रतिबन्ध नै लाग्यो।
यो नेपालबाट बाबुराम आचार्यले डकुमेन्ट पठाएर लेखिएको किताब भनिएको किताब चाहिँ यही हो सर?
हो, त्यही हो,
भने नेपालमा छाप्न सक्ने अवस्था थिएन त्यति बेला, किन सर?
थिएन होइन। त्यो चाहिँ नेपालमा त एउटा चाहिँ कुनै नेपालमा चाहिँ कुनै प्रकारको किताब छाप्नलाई पनि त प्रोत्साहन थिएन। र यो चाहिँ गोर्खा भाषा प्रकाशिनी समिति भनेर चन्द्र शमशेरले खोले। पछि त्यसलाई चाहिँ त्यो चाहिँ नेपाल भाषा प्रकाशिनी समिति राखे। अब त्यसलाई चाहिँ त्यो छाप्नलाई असाध्यै गाह्रो थियो। फेरि त्यो राजनीतिको कुरा भएको र राजकाजको कुरा भएको र त्यो चाहिँ फेरि यो चाहिँ शाह राजाहरूको त्यो बखान भएको किताबहरू चाहिँ त असम्भवै थियो। यस कारणले चाहिँ बाबुराम आचार्यले चाहिँ सूर्यविक्रम चाहिँ अब त्यो के अरे चाहिँ दार्जिलिङमा बस्नुभयो। दार्जिलिङमा बस्दाखेरि र त्यहाँ चाहिँ जातीय भावना थियो। अहिले हामी चाहिँ कसलाई राष्ट्रिय भावना भन्छौँ, त्यो बेलामा चाहिँ बङ्गाली भाषामा चाहिँ जातीय भावना भनिन्थ्यो। र त्यहीँ अनि पछि जातीय भावनाले गर्दाखेरि चाहिँ अब त्यो चाहिँ गोर्खाली जातिलाई पनि उठाउनु पर्यो भनेर र चाहिँ द्रव्य शाहको किताब पनि छाप्नुभयो, राम शाहको किताब पनि छाप्नुभयो र पृथ्वीनारायण शाहको किताब पनि छाप्नुभयो, वीर बलभद्रको किताब पनि छाप्नुभयो।
अनि पछि बाबुराम आचार्यले चाहिँ अब आफूले काम गर्न नपाइने भयो र त्यही भएर चाहिँ र चाहिँ सूर्यविक्रम ज्ञवालीले चाहिँ सामान पनि दिने, अनि पछि त्यसलाई अलिअलि अलिअलि गरेर सच्याउने सच्याउने गरेर र त्यो किताब छापियो। यसकारण चाहिँ राणाकालमा चाहिँ पृथ्वीनारायण शाहको चर्चा पनि भएन। अनि पछि चाहिँ प्रजातन्त्रकालमा चाहिँ र चाहिँ 8-9 सालमा चाहिँ र चाहिँ दिव्य उपदेश भन्ने चाहिँ पृथ्वीनारायण शाहले भाषण गरेको चाहिँ बाबुराम आचार्य र त्यो चाहिँ नरहरिनाथले मिलेर छाप्नुभयो। अनि पछि त्यसपछि चाहिँ पृथ्वीनारायण शाहको त्यो चाहिँ जन्मदिनको त्यो चाहिँ र छुट्टी दिने परम्परा पनि चल्यो। अनि पछि उहाँ चाहिँ त्यो चाहिँ नायकको रूपमा चाहिँ प्रतिष्ठापित हुनुभयो।
सरलाई मैले यहाँनिर थोरै रोकेर दर्शकहरूलाई एउटा जानकारी के गराउन चाहन्छु भने विक्रम सम्वत 1825मा पृथ्वीनारायण शाहले इन्द्रजात्राको दिन काठमाडौँ जिते।
जिते।
2025 सालमा त्यो 200 वर्ष पुग्यो। 2025 सालमै सरले तपाईँ 25 वर्षको हुनुहुन्थ्यो, त्यति बेला चाहिँ तपाईँले पृथ्वीनारायण शाहमाथि सम्भवतः पहिलो आलेख लेख्नुभयो, तर तपाईँले आफ्नो नाममा नलेखेर भारद्वाज नाम गरेर लेख्नुभयो।
हो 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 हो
त्यस यता लगातार सरले पृथ्वीनारायण शाहमाथि अनेकौँ शोध अनुसन्धान लेख लेख्ने काम अनवरत गरिराख्नु भएको छ।
हजुर हजुर
मैले यहाँनिर सरलाई जान्न खोजेको, हामीले स्कुल पढ्दा पृथ्वीनारायण शाहलाई नायक मान्थ्यौँ, 62-63को जनआन्दोलनताका होइन खलनायक हुन् कि क्या हो भनेर उनको अर्को स्वभावको बारेमा, अर्को चरित्रको बारेमा चर्चा सुरु भयो।
हो हो
अहिले चाहिँ फेरि बिस्तारै बिस्तारै होइन खलनायक पनि होइन रहेछन्, सरले भन्नुभएको थियो नायक देशीय पो हुन् कि भन्ने खालको कुरा आइरहेछ।
हो।
अब हामीले कसरी बुझ्ने पृथ्वीनारायण शाह के हुन् त, नायक हुन्, प्रतिनायक हुन् अथवा के हुन्?
अब मेरो विचारमा त उनी नभएको भए यो राष्ट्रको त्यो चाहिँ गठनै हुन्थेन होइन। हामीले त उनलाई त्यो चाहिँ नायकै मान्नुपर्छ। तर यो एक थरीले चाहिँ पृथ्वीनारायण शाहले ज्यादै अत्याचार गरे, राज्य जोड्दाखेरि चाहिँ धेरैको चाहिँ उ गरे, नरसंहार गरे, त्यसो गरे भन्छन्। र त्यो केही मात्रामा भए पनि अब त्यो राज्य जोडिँदाखेरि जम्मै ठाउँमा चाहिँ अलिकति अत्याचार त जहाँ पनि भएको छ। र त्यो पृथ्वीनारायण शाहको अत्याचार ज्यादै अत्याचार चाहिँ होइन। अब त्यो बेलाको परिस्थिति अनुसार र त्यो चाहिँ क्षम्य जस्तै नै लाग्छ हामीलाई त।
कतिपयले चाहिँ यो किर्तिपुरको युद्धमा चाहिँ पृथ्वीनारायण शाहले धार्नीका धार्नी नाक काटे भन्ने खालको एउटा व्याख्या हो अथवा यो अपव्याख्या हो, यो पनि सुनिन्छ।
हो, त्यो बारेमा पनि मेरो एउटा आर्टिकल छ त्यहाँ।
यसबारेमा चाहिँ सरले केही बताइदिनुहुन्छ कि?
हस्, अब चाहिँ पृथ्वीनारायण शाहले त्यो चाहिँ हो नाक काटेको अवश्यै हो। अब त्यो धार्नीका धार्नी नाक काट्नलाई त नाक भनेको त यति नै हो होइन। अब त्यो किर्तिपुरको जनसङ्ख्याको भन्दा पनि र त्यो चाहिँ हो नेपाल अधिराज्यभरिको पनि काटे पनि त्यति धार्नी त पुग्दैन। फेरि त्यो नाक काट्नु त्यो बेलाको वार एथिक्स अनुसार अक्षम्य अपराध पनि होइन। अब भनौँ न रामायण, अब हामी पौराणिक कालकै कुरा गर्ने हो भने रामायणमै पनि त्यो चाहिँ लक्ष्मणले चाहिँ शूर्पणखाको र चाहिँ नाक काटेका छन्। अब त्यहाँ मैले एउटा चाहिँ रेफरेन्स दिएको छु। अहिलेकै शताब्दीमा चाहिँ 1900 चान्चुनमा पोल्यान्ड र त्यो चाहिँ रसियाको लडाइँ हुँदाखेरि र त्यहाँ त्यो चाहिँ नाक काटेको छ। यसकारण चाहिँ यो चाहिँ युद्धमा चाहिँ र त्यो चाहिँ नाक काट्नु त्यो राम्रो होइन, तर चाहिँ युद्धमा त्यो चाहिँ हल्कै अपराध हो त्यो। फेरि चाहिँ पृथ्वीनारायण शाहले र त्यो एकपल्ट मात्र काटे पनि होइन। एकचोटि के हो भने र चाहिँ पृथ्वीनारायण शाहको र चाहिँ नाति चाहिँ जन्मेछन् र चाहिँ रणबहादुर शाहको दाजु चाहिँ जन्मेछन्। दाजु त्यो चाहिँ सानैमा र उनको देहान्त भएछ। अब त्यो बेला कस्तो थियो भने अहिलेसँग पनि थियो। राजदरबारमा चाहिँ कोही चाहिँ राज परिवारको सदस्यको त्यो देहान्त भयो भने अरू सामान्य मानिसले जनताले चाहिँ र यो कपाल खौराउनु पर्ने चलन थियो। अनि पछि पृथ्वीनारायणको त्यो दरबारमा हनुमान ढोकामै काम गर्ने एउटा त्यो चाहिँ द्वारेले चाहिँ र कपाल खौरेन्छ र त्यो कपाल खौरेन भने चाहिँ पृथ्वीनारायण शाहले त्यसको त्यो चाहिँ नाक काटिदिए भने रेफरेन्स पाइन्छ। त्यो मैले हालेको छु त्यसमा। यसकारण र त्यो नाक काटेकै आधारमा चाहिँ उनलाई र त्यो भन्न चाहिँ मिल्दैन। फेरि तपाईँले एकचोटि त्यो पनि हेर्नुभयो होला, एउटा त्यो चाहिँ नेवारी सिनेमा आएको थियो नि र किर्तिपुरमा र चाहिँ दयाल लक्ष्मी भन्ने केले चाहिँ र यो गोर्खाली सैन्यसँग चाहिँ फाइट गरेको भन्ने। अब त्यो चाहिँ दयाल लक्ष्मी भन्ने पात्रै छैन र त्यो कृत्रिम पात्र बनाएर अनि पृथ्वीनारायण शाहलाई गिराउनलाई अब त्यो चाहिँ एक थरीले चाहिँ प्रयत्न गरिरहेका छन्। अब यो चाहिँ पृथ्वीनारायण शाह चाहिँ नभएको भए त अहिले चाहिँ दक्षिण एसियामा सबभन्दा र चाहिँ प्राचीन राज्य यो त रहन्थेन। अब अहिले त दक्षिण एसियामा सबभन्दा प्राचीन राज्य त हाम्रै छ।
जस्तो कतिपयले चाहिँ पृथ्वीनारायण शाह यो नेपाल एकीकरण गरेर नहिँडेर उहाँ एउटा महत्त्वाकांक्षी शासक थिए र एकपछि अर्को राज्य विस्तारमा उनी लागेका थिए। एकीकरण भन्नु र राज्य विस्तार भन्नु फरक फरक कुरा हो पनि भन्ने बुझाइ पनि छ। यसमा त सरको केही फरक बुझाइ छ?
त्यो कुरा त हो। भयो के भने अब त्यो पृथ्वीनारायण शाहले आफ्नो उपदेशमै भनेका छन्, उनी त्यो चाहिँ ससुरालीबाट आए, आउँदाखेरि चन्द्रागिरी पहाड चढ्दाखेरि र उनले काठमाडौँ, पाटन, भक्तपुर त्यो चाहिँ देखे। अनि पछि आफूसँग आउने त्यो चाहिँ ज्योतिषीहरू चाहिँ भानु जैसी र कुलानन्द जैसीलाई उनले सोधे, कुन चाहिँ काठमाडौँ हो, कुन चाहिँ पाटन हो, कुन चाहिँ भातगाउँ हो भनेर उनीहरूले बताए। बताउँदाखेरि पृथ्वीनारायण शाहको हात चाहिँ अनायास जुङ्गामा पुगेछ र उनले त्यो चाहिँ जुङ्गा ताउ लाएछन्। ताउ लाएपछि त्यो चाहिँ ज्योतिषीहरूले भनेछ, ओ हजुरको चाहिँ इच्छा चाहिँ अब चाहिँ पुरा हुन्छ भनेर। भनेपछि पृथ्वीनारायण शाहले तिमीहरूले मेरो इच्छा कसरी थाहा पायौ त भनेपछि हामीलाई चाहिँ के छ भने चाहिँ सरस्वतीको वरदान छ, हजुरले यसरी ताउ लाउनु भएपछि अवश्य हुन्छ भनेर भनेपछि पृथ्वीनारायण शाहलाई चाहिँ के भने उनको उठानको काम चाहिँ के थियो भने राज्य विस्तारै गर्नु थियो र त्यो चाहिँ र उनलाई एउटा गोर्खा साम्राज्य खडा गर्ने चाहिँ उनको इच्छा थियो। तर गर्दै गर्दै जाँदाखेरि उनले के देखे भने भारतमा अब त्यो चाहिँ मुसलमानी साम्राज्य अस्ताउँदैछ, अङ्ग्रेजी साम्राज्य आउँदैछ, अब हामीले चाहिँ हामी चाहिँ एकगठ भएनौँ भने अन्ततोगत्वा यो चाहिँ र चाहिँ ब्रिटिस साम्राज्यकै एउटा अङ्ग भएर बस्छ भनेर चाहिँ उनले चाहिँ अहिलेको शब्दमा एकीकरण भन्ने शब्द पृथ्वीनारायण शाहले त अर्थ पनि त्यो चाहिँ लाग्थेन होला, र उनी पढाइ गुने मान्छे पनि होइनन्। अनि पछि मात्रै आएको हो।
पृथ्वीनारायण शाह सरले पढाइ गुना होइन भने उहाँ पृथ्वीनारायण शाहको बारेमा धेरै भ्रम मिथहरू पनि छन् सर, कतिपय चाहिँ अफवाहहरू पनि फैलिरहेका हुन्छन्। खासमा पृथ्वीनारायण शाह कस्ता थिए सर? उनको रूप रङ्ग कस्तो थियो, उनको उचाइ, उनको स्वास्थ्य, उनको शिक्षा साक्षरता के थियो सर?
रूपरङ्ग त अब त्यो पृथ्वीनारायण शाहको त्यो तात्कालिक अरू केही पनि पाइँदैन।
ए एउटा फोटो
अब त्यो अहिले त्यो चाहिँ सिपेज लगाएको यत्रो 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 त्यो चाहिँ ज्वारा लागेको छ नि।
मुगल सम्राट जस्तो एउटा औँला ठड्याएको तस्बिर छ, त्यो पृथ्वीनारायण शाहको होइन।
यो त चाहिँ अमर चित्रकारको काम हो, बागसम्मको चाहिँ निर्देशनमा।
बालकृष्ण समको निर्देशनमा
अब त्यत्रो ऐश्वर्य पनि कहाँ थियो र उनीसँग। अब पन्ना मोती हिरा चाहिँ यसरी जम्मै लाउनलाई होइन। अनि पछि चाहिँ र उनको शिक्षा दीक्षाको बारेमा चाहिँ के लाग्छ भने उनको हामीले हस्ताक्षर पाएको छैनौँ। अरू त्यो पृथ्वीनारायण शाहले के भनेको छ भने मैले त्यो चाहिँ देवीको मन्दिरमा गएर पाठ गरेर बसेँ भनेको थिएँ। पाठ गरेर बसेपछि त उनी के भने चाहिँ हो, साक्षर त अवश्य रहेछन् होइन। त्यो बेला अब चाहिँ जस्तो अहिलेको शिक्षाले चाहिँ नि र चाहिँ विद्वान जन्माउँदैन नि, अब अहिलेको अब त्यो बेलाको शिक्षाले चाहिँ कर्मठ चाहिँ जन्माउँथेन। अब चाहिँ पृथ्वीनारायण शाहले त्यो जेठो छोराले चाहिँ पढाए र यो चाहिँ प्रताप मलाई पढाए र उनी तन्त्र मन्त्रमा लागे। अब त्यो भाइ चाहिँलाई पढाएनन्, भाइले चाहिँ राज्य विस्तार गर्यो। दाजुको अक्षर त हामीले देखाएको छैनौँ, भाइको अक्षर चाहिँ यत्रो यत्रो खँगेराको टाउको जत्रो छ होइन। भाइले पनि पढाएका थिएनन् होइन। अब त्यो बेला पढ्थेनन्, जो पढ्थे तन्त्र मन्त्र पूजापाठ कर्मकाण्ड पढ्थे। अनि यो के भने त्यो चाहिँ राजनीति चाहिँ पढ्थेनन्। राजाले पढ्नु पर्ने त राजनीति हो। त्यहाँ मेरो एउटा आर्टिकल छ, त्यहाँ मैले तिनवटा चाहिँ किताबको चाहिँ तुलना गरेको छु। अब एउटा चाहिँ महाराष्ट्रका मन्त्री रामचन्द्र अमात्यको चाहिँ आज्ञापत्र भन्ने किताब छ। अनि पछि चाहिँ र चाहिँ पृथ्वीनारायण शाहको उपदेश छ। अनि अर्को चाहिँ रङ्गनाथ पौडेलको राजविधान सार छ। अनि पछि अब यो रङ्गनाथ पौडेल चाहिँ हाइली एजुकेटेड मान्छे, धेरै पढेका, बनारस गएर पढेका, संस्कृत भाषामा उनको ज्यादै अधिकार भएको, उनले राजालाई भनेर त्यो चाहिँ लेखेको किताबमा दाँत मान्ने बारेमा नै कति लेखेका छन्। अनि पछि त्यो पाठ पूजा गर्ने राजनीतिको कुरा केही पनि छैन। यसकारण चाहिँ जो पढ्थे तिनीहरू कर्मठ, राजनीतिमा कर्मठ हुन सक्थेनन्। पृथ्वीनारायण शाह मेरो विचारमा चाहिँ सामान्य साक्षर थिए र उनले चाहिँ खास खास पढेका थिएनन्।
जस्तो नि हामीले शासक भनेपछि अलिकति बलियो पाखुरा भएको दबङ्ग खालको चित्र त्यस्तो हाम्रो दिमागमा आउँछ, तर हजुरले पुस्तकमा छाप्नुभएको यो मूर्ति चाहिँ हेर्दाखेरि एउटा सामान्य खालको व्यक्ति जस्तो देखिन्छ होइन, कुनै त्यस्तो बलिष्ठ पाखुरा भएको कुनै बहादुर जस्तो तस्बिर आउँदैन।
हो, त्यो छैन। हो, त्यस्तो बलियो बलियो छैन छैन छैन। फेरि यो चाहिँ अब यसको अर्को कारण पनि छ। यो चाहिँ उनको चाहिँ के भने र चाहिँ कुनै त्यो चाहिँ देव मन्दिरको अगाडि बसेर हात जोडिरहेको हो यो। यसकारण त्यहाँ चाहिँ राजसी पोसाक पनि छैन है। यसकारण चाहिँ यो चाहिँ र चाहिँ धोती अथवा चाहिँ फोटो मात्रै लगाएको छ। अनि पछि उनको चाहिँ शरीर पनि कच्चै थियो, किनभने उनको अन्तिम अवस्था त त्यो आउँ परेर बित्या भन्ने चाहिँ पाइन्छ कि।
आउँ परेर बितेको।
अनि पछि चाहिँ 52 वर्षमै बिते उनी होइन। अब जन्मन पनि उनको जन्म चाहिँ त्यो चाहिँ 7 महिनामा जन्म भयो। उनको त्यो अपूर्ण गर्भै थियो नि त, 7 महिनामा चाहिँ जन्मेको त अलिक कमजोर हुन्छ भन्छन्,
अनि पृथ्वीनारायण शाहको उचाइ, रूप रङ्ग, स्वास्थ्य चाहिँ अरू के थियो सर? केही जानकारी मिल्छ इतिहास खोज्दाखेरि?
त्यस्तो पाएको छैन। उचाइ चाहिँ एभरेजै थियो होला होइन। अनि यो चाहिँ पृथ्वीनारायण शाहको बहिनी एउटा थिइन्, उनको चाहिँ फुड्की भएको चाहिँ बयान आउँछ है। अनि पृथ्वीनारायण शाहको त्यस्तो अङ्गभङ्ग भएको अथवा त्यो फुड्को भएको त आउँदैन, तर त्यस्तो र चाहिँ दबङ्ग शरीर भएको पनि, किनभने हामी कहाँ त यस्तो यो चाहिँ रक्षा गरेर राख्ने पद्धति नै छैन नि। जस्तो अहिले हामीहरू के गर्दैछौँ भने संशोधन मण्डलमा यो 18-19 सालमा हामीमध्येको एकजना चाहिँ घनवज्र वज्राचार्यजी असनको एउटा त्यो चाहिँ घिउवारेका र चाहिँ घिउ किन्न जानुभएको रहेछ। अनि त्यो बेलामा त्यो चाहिँ सक्खर पनि अलिकति किन्नुभएछ। अनि पछि त्यो चाहिँ नेपाली कागजमा चाहिँ त्यसले पोको पारेर चाहिँ सक्खर चाहिँ र चाहिँ दिएछ। र अनि घरमा आएर जेसो हेर्नुभएछ त, र त्यो चाहिँ सक्खर पोको पारेको कागज त हनुमान ढोका राज दरबारको खर्चको विवरण रहेछ। र अनि पछि उहाँ चाहिँ तुरुन्त फर्केर गएर र त्यो कागज मलाई चाहिँ दिनुहोस्, तपाईँले कहाँबाट ल्याउनु भयो भन्नुभएछ। अब त्यो त्यहाँ र त्यो त्यहाँ घिवारे सरले के भन्नुभएछ भने यो त मैले किनेको हो र म पनि किन्छु भनेर र किनेर ल्याउनु भयो। र त्यसको अलिकति हामीले चाहिँ पूर्णिमामा छपाए पनि अहिले हामी त्यसको एकदमै एकदमै क्याटलग बनाउँदैछौँ। दरबारको खर्च, दरबारको खाना, कपडाको खर्च, यो चाहिँ र चाहिँ रणबहादुरको पालादेखि राजेन्द्रको पालाको सम्मको अब यस्तो कागजहरू त फालाफाल छ यहाँ। र अड्डामा चाहिँ अभिलेखालयमा गएर जम्मा गर्ने पद्धति यस्तो हामीका चाहिँ छैन।
जस्तो सर, नेपाल एकीकरण अगाडि चाहिँ पृथ्वीनारायण शाह चाहिँ बनारस गएको पनि हामीले पढ्न पाउँछौँ।
हो छ।
बनारस चाहिँ पृथ्वीनारायण शाह किन गएको देखिन्छ सर?
यहाँका अरू राज्यमा चाहिँ परम्परागत हतियारै बढी थिए होइन, र उनले अलिकति चाहिँ आधुनिक हतियार पनि किन्ने, फेरि चाहिँ उनी सँगसँगै तिनजना हतियार बनाउने मान्छे पनि आएका छन् बनारसबाट, र चाहिँ मुसलमानहरू तिनजना चाहिँ बोकेर आउनु भएको छ उहाँ। यसकारण चाहिँ यो साङ्ग्रामिक मुख्यतः साङ्ग्रामिक उद्देश्य हो। अब एउटा राजा भएको नाताले, हिन्दू भएको नाताले तीर्थस्थल पनि दर्शन गर्नुभयो। अनि त्यो बेला त बनारस भनेको त यो पहाडखण्डका पनि मधेस खण्डका पनि ठुला बडा चाहिँ जम्मा हुने छ। र त्यो बेलामा चाहिँ पृथ्वीनारायण शाह र त्यो चाहिँ जाजरकोटका राजा हरिशाहले चाहिँ सन्धि गरेका छन् बनारसमा। मुख्य काम त चाहिँ हतियारको सङ्ग्रहले जानुभयो।
कतिपयले भन्छन् पृथ्वीनारायण शाह बनारसबाट फर्केपछि गोत्र फेरेर फर्केका थिए भन्छन्।
हो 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 हो
यो गोत्र फेरेर फर्किनुको केही कारण छ सर?
छ नि। उनले त अब त्यो राज्य विस्तार गर्ने भए। 24 राजाहरू त जम्मै चाहिँ उनीहरूको त्यो चाहिँ दाजुभाइ भए। त्यो चाहिँ लमजुङ, कास्की, ढोर त्यहाँका त्यो शाह राजाहरू भए हुनाले चाहिँ अब त्यो चाहिँ गोत्र हत्या चाहिँ त्यो चाहिँ लाग्ने भयो, पाप लाग्ने भयो। उनीहरूको गोत्र चाहिँ त्यो चाहिँ काश्यप गोत्र थियो। उनले चाहिँ गोत्र फेरेर आफ्नो आफ्नो गोत्र चाहिँ भारद्वाज बनाए। भारद्वाज बनाएपछि त त्यो चाहिँ र यो चाहिँ काश्यप गोत्रका अरू चाहिँ त्यो चाहिँ दाजुभाइहरूलाई मारे काटे पनि गोत्र हत्याको पाप चाहिँ लाग्दैन भनेर चाहिँ कुनै पण्डितहरूले सुझाए होला। अब मैले त्यो गढेर त हेरेको छैन, यस्तो पद्धति धर्मशास्त्रमा छ होला।
अहिले यति बेला चाहिँ नेपालको राजनीतिमा एउटा इतिहासको पुरानो प्रसङ्गको चर्चा छ सर, त्यो भनेको नुवाकोटको सेरा दरबारको प्रसङ्ग।
हो हो हो
माओवादीका अध्यक्ष पुष्पकमल दाहालका स्वकीय सचिव रहेका व्यक्ति चाहिँ सेरा दरबारसँग जोडिएको र सेरा दरबारको सुन सरकारी सम्पत्ति अपचलन गरेको भन्ने समाचारहरू आइरहेको छ।
हो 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 अखबारमा हामीले पढ्यौँ।
पृथ्वीनारायण शाह पनि सेरा दरबारमा बसेको भन्ने देखिन्छ। यो सेरा दरबार र पृथ्वीनारायण शाहको केही पुरानो तथ्यहरू सरलाई थाहा छ?
होइन, मैले त त्यो सेरा दरबारमा त खै अब थोरै काल बसे कि होइन, उनले त त्यो चाहिँ नुवाकोट दरबार आफैले बनाएका र उनी अन्तिम अवस्थामा पनि त्यहीँ थिए क्यारे। यसकारण चाहिँ सेरा दरबारको चाहिँ अब त्यो त के भने चाहिँ र चाहिँ ग्रीष्मकालिक त होइन होला, त्यो चाहिँ हो शीतकालिक चाहिँ राजधानी पोकी थियो, राजदरबार पोकी। र त्यसको चाहिँ प्राचीन दरबारको रूपमा चाहिँ पछि मात्रै चर्चा आयो कि कस्तो, र म यसै ठोकेर त भन्न सक्दिनँ। नुवाकोट दरबार भनेपछि अहिले त्यही चाहिँ हो, नौतली दरबारै हो होइन। र फेरि पृथ्वीनारायण शाह त त्यहाँ त उनले 1801 मा चाहिँ त्यो चाहिँ नुवाकोट जिते र उनले 4-5 सालमा बनाए होलान् र त्यो 25 सालसम्म त उनी त्यहीँ बसे। उनको देहान्त पनि 1831 मा चाहिँ त्यहीँ भयो।
यो पृथ्वीनारायण शाहको दिव्योपदेशको बारेमा हामीले धेरै सुन्छौँ। कतिपयले चाहिँ यो पृथ्वीनारायण शाहको दिव्योपदेशै होइन, यो अरू कसैले लेखेको हो, पृथ्वीनारायण शाहको भनिएको पनि चर्चा छ। सरले चाहिँ यो पुस्तकमा दिव्योपदेश नभनेर उपदेश मात्रै शब्द प्रयोग गर्नुभएको छ।
उपदेश मात्रै भनेको छ।
यो दिव्योपदेश हो कि उपदेश हो, एउटा यो प्रश्न जान्न चाहेँ सर मैले।
हस्, अब यसलाई चाहिँ सबभन्दा अगाडि त्यस्तो केही अंश चाहिँ र सूर्यविक्रम गेवालीले छपाउनु भयो 1992 सालमा। उहाँले चाहिँ यसलाई के भन्नुभयो भने पृथ्वीनारायण शाहको व्याख्यान भन्नुभयो है। अब चाहिँ त्यो चाहिँ नरहरिनाथले बाबुराम आचार्यले चाहिँ त्यसलाई चाहिँ त्यो चाहिँ हो डिभाइन कलर तिनीहरूलाई चाहिँ हो दिव्य उपदेश भन्नुभयो। हाम्रो संशोधन मण्डलले चाहिँ र त्यो चाहिँ दिव्य भनेन, उपदेश मात्र भनियो।
किन सर?
अब यो दिव्य भनेपछि त्यहाँ चाहिँ धार्मिक भावना आयो नि त। अनि पछि हामीले चाहिँ भनेनौँ। अनि पछि फेरि यो राजालाई खुसी पार्नलाई चाहिँ त्यो अभिलेखालयले चाहिँ के भनेर छाप्यो भने चाहिँ हो सुवर्णमय दिव्य उपदेश है,
सुवर्णमय दिव्य उपदेश।
उपदेश है। अब अहिले के हो भने त्यो फोटो अहिले पनि छ होला, हनुमान ढोकाको त्यो चाहिँ नासल चोकमा त्यो शाहवंशी राजाहरूको फोटो राखेको थियो नि त्यो होइन। र त्यहाँ चाहिँ हरेक राजा चाहिँ अब त्यो शाह वंशमा चाहिँ रणबहादुर शाहको पनि उत्तिकै तारिफ छ, पृथ्वीनारायण शाहको पनि उत्तिकै तारिफ छ। तर त्यो पृथ्वीनारायण शाह र रणबहादुर शाहको चरित्रमा चाहिँ धेरै फरक छ है। अब चाहिँ पृथ्वीनारायण शाहको तारिफ गर्नु राणाकालमा के हो भने चाहिँ पृथ्वीनारायण शाहको तारिफ गर्नु राणाहरूलाई त्यो चाहिँ च्यालेन्ज दिए जस्तो भयो। शाहकालमा चाहिँ पृथ्वीनारायण शाहको पनि तारिफ गर्ने, रणबहादुरको पनि तारिफ गर्ने। त्यही भएर त्यो चाहिँ चित्तरञ्जन नेपालीले र त्यो श्री 5 रणबहादुर शाह भन्ने एउटा किताब छाप्नुभयो। र त्यो किताबको सारांश के हो भने रणबहादुर शाहले त्यो बेलामा जातीय रूपले पनि ज्यादै कट्टर समाजमा उहाँले त्यो चाहिँ मैथिल ब्राह्मणी, यसमा पनि त्यो चाहिँ विधवा बिहा गरेर ल्याएर बडा महारानी बनाउनु भयो। अब हाम्रो शास्त्रमा अनुलोम विवाह र प्रतिलोम विवाह छ। माथिल्लो जातले तल्लो जातको बिहा गर्न सक्छ, तल्लो जातले माथिल्लो जातको बिहा गर्न सक्दैन। बाहुनले क्षेत्रिनी बिहा गर्न सक्छ, क्षेत्रीले बाहुन बिहा गर्न सक्दैन। त्यहाँबाट जन्मेको छोरालाई आफ्नो त्यो चाहिँ जात मिल्दो र त्यो क्षेत्रीय स्वास्नीबाट जन्मिएको छोराहरूलाई रोल काटेर र उनले गिरबाण युद्धलाई चाहिँ राजा बनाए। आफू चाहिँ 23 वर्षको उमेरमा मैले राज्य छोड्यो भनेर राजा बनाए। अब हाम्रो चित्तरञ्जन नेपाली के भन्दै, ओहो यो चाहिँ जाति प्रथाको चाहिँ र चाहिँ विरोध गरेको भने होइन भने जस्तै अब त्यो चाहिँ रणबहादुर शाह चाहिँ अब त्यो त अहिले शाह राजाहरूमा सबभन्दा तिनले त अङ्ग्रेजसँग त्यो बनारसमा भागेर गए, अब म फर्कन्छु, म चाहिँ आधा राज्य चाहिँ इस्ट इन्डिया कम्पनीलाई दिन्छु भनेर पनि उनीहरूको त्यो कुरा भइसकेको थियो।
रणबहादुर शाह र अङ्ग्रेजहरूको
अब त्यतिसम्म गर्ने। अब फेरि हेर्नुहोस् न, उनी त त्यो जोगी भए नि, जोगी भएर पनि उनी चाहिँ बनारस गए र उनले त्यहाँ एउटा मुसलमानी केटीसँग केटीलाई राखेछन्। उनको एउटा पत्र पाइएको छ, ए फलाना मियाँ तेरो छोरीलाई मैले राख्या त्यो बापत चाहिँ तँलाई हामीले त्यताको र चाहिँ जग्गा चाहिँ त्यो चाहिँ दिया भनेर। एक त जोगी भएर पनि उनले चाहिँ 5वटा बिहा गरे, 5वटा बिहा गरे।
जोगी भएर पनि 5वटा बिहा गरे।
अब र त्यो मध्येमा एउटा चाहिँ र त्यो चाहिँ मुसलमानी पस्नेको पछि के भयो यो त हामीलाई थाहा छैन, डकुमेन्ट एउटा चाहिँ पाइन्छ
जस्तो सर यो दिव्य उपदेशमा चाहिँ शङ्का गर्ने एउटा आधार मान्छेले के भन्छन् भने दिव्य उपदेशमा नेपाल दुई ढुङ्गा बिचको तरुलो भनेर लेखिएको छ, जबकि त्यति बेला त भारत त विभिन्न राज्य उपराज्यहरूमा विभाजित थियो, त्यो एउटा ढुङ्गा जस्तो एउटै थिएन, त्यही भएर यो होइन कि भन्ने पनि एक थरीको तर्क छ।
होइन। अब ब्रिटिस इस्ट इन्डिया कम्पनी त इमर्जिङ पावर थियो नि त होइन। अब त्यो बेलामा त त्यो चाहिँ तिनवटा राज्य ताकी थियो, एउटा त्यो चाहिँ सिख राज्य, एउटा चाहिँ त्यो चाहिँ मराठा राज्य र एउटा त्यो चाहिँ गोर्खा राज्य। अब यिनीहरूले चाहिँ त्यो चाहिँ दुईवटा राज्य पनि बिस्तारै खाइहाले। अब त्यो त चाहिँ जसले पनि भन्न सक्थ्यो कि अब चाहिँ जम्मै यो चाहिँ सेन्ट्रल पावर चाहिँ अङ्ग्रेजकै हुन्छ भन्ने कुरा त जम्मैले देखिसकेकै थिए।
त्यो हुनाले यो सत्य नै हो।
सत्य नै हो।
पृथ्वीनारायण शाहका बारेमा धेरै भ्रम अफवाहहरू छन् भन्ने त हामीले यो कुरा गऱ्यौँ। सरको यो पुस्तकले चाहिँ त्यस्ता अफवाहहरूलाई, त्यस्ता मिथहरूलाई चाहिँ कसरी चिर्न मद्दत गर्छ सर यो किताबले? यसमा के त्यस्ता कुरा छन् जसले चाहिँ ती कुराहरूलाई, भ्रमपूर्ण कुराहरूलाई चाहिँ चिर्छ?
त्यो मेरो त्यो पहिलो आर्टिकल छ चाहिँ त्यहाँ मैले लेखेको छु, त्यो पृथ्वीनारायण शाहमा इतिहासको त्यो चाहिँ चेतना भने होइन।
हजुर सर।
र उनले तात्कालिक भारतवर्षको राजनीति चाहिँ राम्रोसँग बुझेका थिए र उनको त्यो जसलाई हामीले अहिले उपदेश वा दिव्य उपदेश भन्छौँ र त्यसमा चाहिँ अब एक दुईवटा कुरा छोडेर, जस्तो कि कालु पाँडेको सन्तानलाई चाहिँ र त्यो चिनसँगको सम्बन्ध, अनि पछि शिवराम सिंह पसेको सन्तानलाई चाहिँ भारतसँगको सम्बन्ध नछुटाउनु जस्ता एक दुईवटा कुरा छोडेर भन्ने हो भने पृथ्वीनारायण शाहको उपदेश अहिलेको 21औँ शताब्दीमा पनि पाठ्य पुस्तक बनाउनको लायक छ। जस्तो उनी के भन्छन् भने अब त्यो चाहिँ विदेशी व्यापारीहरूलाई चाहिँ पर्सादेखि माथि आउन नदिनु, त्यो चाहिँ हो। र चाहिँ नेपालीहरूलाई कङ्गाल पार्छन्। उनले त्यो चाहिँ नेपाली शब्द प्रयोग गरेका छन्, आफ्नो प्रजाहरूलाई कङ्गाल पार्छन्। र चाहिँ विदेशी कपडा चाहिँ त्यो चाहिँ नलाउनु, नाचगान गर्नलाई पनि त्यो चाहिँ भारतीयहरूलाई चाहिँ नसिकाउनु, यहाँकै त्यो चाहिँ नेवारहरूबाट गर्नु। अब खेत हुने ठाउँमा घर नबनाउनु, खानी भेट्टायो भने र यो चाहिँ खेत पनि मासेर खानी चलाउनु, यहाँको चाहिँ जडीबुटी बाहिर चाहिँ त्यो चाहिँ निकासी गर्नु, हरेक चाहिँ उनको त्यो राजनीतिक दृष्टिकोणले छ। र उनले चाहिँ अब उनको उपदेशमा अब भनौँ न चाहिँ अब हामीले अशोककै अभिलेख भनौँ, अशोकको अभिलेख चाहिँ कस्तो छ भने अशोकले आफूलाई चाहिँ र चाहिँ प्रचार गर्नुपर्ने कुरा मात्र छ त्यहाँ। र उनले कहाँसँग भनेका थिएन भने म अब चाहिँ मासु खान कम गर्दैछु, अब मेरो भान्सामा एउटा चाहिँ मृग पाक छ र चाहिँ दुईवटा चाहिँ त्यो चाहिँ मयुर पाक छ, त्यो मैले घटाएर गएको छु। र म चाहिँ फलान अब यता चाहिँ लुम्बिनीमा आएँ र उनले चाहिँ यहाँमा आएको अवसर पारेर यहाँको मैले कर चाहिँ हटाइदिएँ। उनले आफ्नो आन्तरिक कुरा त केही पनि बोलेका छैनन् अशोकको अभिलेखमा, मानदेवको अभिलेखमा पनि प्रचार गर्ने कुरा छन्, अंशुवर्माको अभिलेख पनि त्यसै हेर्नु। उनीहरूको त के भने अब त्यो पृथ्वीनारायण शाहले चाहिँ एउटा चाहिँ राज्य कसरी चाहिँ मजबुत पार्ने भनेर एउटा चाहिँ के भने त्यो चाहिँ गाइडलाइन दिएका छन्।
भनेपछि मानदेव अंशुवर्मा भन्दा चेतनाका हिसाबले पृथ्वीनारायण शाह अगाडि थिए।
अंशुवर्माको बारेमा त अब हामीलाई चाहिँ धेरै त थाहा छैन, काल पनि फरक पर्यो होइन।
अंशुवर्माको चाहिँ जे पाइन्छ उनले त्यो ऐन कानुन इख्तियार त हुन्थ्यो, इख्तियार हो। अब चाहिँ अंशुवर्माले चाहिँ यो राज्यलाई चाहिँ मजबुत पार्ने त्यसो गर्नुपर्छ भनेर त काहीँ पनि बोलेको त हामीले भेट्टा छैनौँ। इभन अशोकले पनि बोलेका छैनन्। यसकारण चाहिँ यिनी एउटा चाहिँ अद्भुत राजनीतिज्ञ हुन् र उनको उपदेशलाई चाहिँ अब मैले अघि भने नि अलिअलि त्यो चाहिँ पारिवारिक यस्ता कुरा छोड्ने हो भने यसलाई त चाहिँ पाठ्य पुस्तक बनाउनै लायक छ। अब त्यहाँ हेर्नुहोस् न, जोसँग चाहिँ पृथ्वीनारायण शाहको त्यो चाहिँ जिन्दगी के थियो, कान्छी रानीको बारेमा उनको चाहिँ उपदेशमा एक शब्द पनि छैन। जेठी रानीसँग त उनको सङ्वाद केही पनि भएन। बिहा गरेर गएको थिएँ, त्यहाँ गर्दाखेरि मेरो झगडा भयो भनेर अनि पछि र उनले त्यो चाहिँ व्यक्तिगत कुरा म फलानाको छोरा हुँ पनि भनेका छैनन्। उनले आमाहरू चाहिँ हाम्रा चाहिँ 3जना हुन्, हामीहरू 5जना दाजुभाइ हुन्, हामी चाहिँ पञ्चपाण्डवको अवतार हो भनेर भन्यो भने, किनभने त्यो भाइहरूको पनि उनलाई उठानमा त्यो चाहिँ सहायता भएको थियो राज्य जोड्नलाई। यसकारण चाहिँ र उनको उपदेश चाहिँ एउटा हुन त उनी अपठित मान्छे थिए, पढेका मान्छे होइनन्। जस्तो त्यो चाहिँ उस छ नि चाहिँ मकियावेलीको किताब अथवा कौटल्यको अर्थशास्त्र राज्यसँग सम्बद्ध भएको चाहिँ किताब जस्तो लाग्छ मलाई।
अब हामी कुराकानीको अन्तिमतिर आइपुगेका छौँ सर।
हजुर हजुर।
मैले अन्तिममा यहाँलाई सोध्न चाहेँ कि पृथ्वीनारायण शाह चाहिँ अहिलेको समयमा कुन रूपमा कसरी सान्दर्भिक मान्न सकिन्छ अहिले पृथ्वीनारायण शाहलाई?
पृथ्वीनारायण शाहलाई अब हामीले कुन रूपमा मान्न सकिन्छ भने नेपाल राज्यलाई चाहिँ अडाउने हो भने र चाहिँ पृथ्वीनारायण शाहका उपदेशका धेरै कुरालाई लागू गर्न सकिन्छ। त्यहाँ मैले एक ठाउँमा त्यो मैले लेखेको पनि छु। अब अहिले अखबारको चाहिँ खर्च कसरी खाइरहेछ र चाहिँ विदेशी सामानको विज्ञापन, जस्तो अब जो अटोमोबाइल, ब्रान्डेड कपडा होइन, अब यो चाहिँ विलासी पद्धतिमा चाहिँ दुनियाँलाई अभ्यस्त पारेर अहिले चाहिँ चलिरहेछ। पृथ्वीनारायण शाहको चाहिँ कस्तो भने उनलाई त त्यो राज्य खडा गर्नु थियो र उनले त कहाँसँग पनि भनेको छ भने रागतानको अभ्यास कसैले पनि नगर्नु र उनले त्यो चाहिँ सङ्गीत शास्त्रलाई बहिष्कारित गरेका छन्। किनभने त्यो बेलामा चाहिँ लुगाफाटो पनि बाहिरबाट ठेक्याएर नलाउनु भन्या हुनाले एउटा चाहिँ स्पार्टन त्यो चाहिँ लाइफ भन्छ नि अङ्ग्रेजीमा, दुःख गरेर यो चाहिँ राज्यलाई जोगाउने, त्यो मलाई चाहिँ त्यस्तो लाग्छ।
हामीसँग कुराकानीमा आइदिनु भयो सर, यहाँलाई धेरै धेरै धन्यवाद। अनि यो नयाँ पुस्तकको लागि पनि सबैलाई धेरै धेरै शुभकामना।
हजुर, हस्, नमस्कार।